बाल्यकालको स्वभाव एकदमै साधारण, एकदमै साधारण भनौँ न, एकदम विलक्षण पटक्कै होइन, होइन, एकदमै भनौँ न असाधारण त्यस्तो केही पनि नै, सामान्य आम बालक, खेल्न अति रुचाउने, मिठो खान पाए हुन्थ्यो भन्ने ध्यानमा आउने, अनि पढ्न पटक्कै नरुचाउने, पढिरहन परोस् भन्ने चाहिँ नलाग्ने, नदीमा पौडन मनपर्ने, जङ्गलमा दौडन मनपर्ने, होइन, घरमा भएको चप्पल लाउन मन नलाग्ने, किनकि साथीहरू अरूसित धेरै दौड्न पर्ने, नदीमा हाम फाल्ने भने उनीहरूले घर छोडेर आउँथे चप्पल, अनि मैले पनि चप्पल फालेर आउँथेँ घरमै।
ए अँ, घरमै।
कहिलेकाहीँ घरमा सधैँ गाली गर्नुभयो हजुरआमा काकीहरूले भने, किनकि बुवा आमासित दाई दिदी गएको बेला म अधिकांश हजुरआमाहरूसित बस्थेँ गाउँमा त्रिवेणी। अनि यो चप्पलले मलाई जहिले पनि पछि बनाउने कि हेर्नु है, अरू साथीहरू कुदेर कहाँ पुगे, कहिले त्यो हामी रुख चढ्ने खेल्थ्यौँ छुनी छुनी, अनि त्यो बन्दा भन्छौँ प्रस्तर, त्यहाँबाट हाम फाल्ने खेल्ने हामी माटोमा, अनि एकदमै माटै माटो भएपछि बल्ल नदीमा हाम फाल्ने।
सर अलिकति व्यक्तिगत कुराहरू, ठ्याक्कै जन्म चाहिँ कहाँ हो?
मेरो जन्म त्रिवेणी नारायण नदीको किनारमा, करिब करिब 60-70 हात किनारमा नारायण नदी फैलिएर बगिछन्, त्यहाँ म जन्मेको रहेछु।
उता बोर्डरपट्टि त्रिवेणी? ए
भारत त्यहाँबाट करिब करिब 3-3.5 किलोमिटर पर्छ, भैँसालोटन भन्ने ठाउँ छ, सुस्ता
त्यो उयो परासी हुँदै जाने होइन?
परासी हुँदै जाने ठ्याक्क बर्घाटबाट करिब त्रिवेणी नै पुग्नु भएको छ।
हो, म गएको छु त त्यहाँ। अँ अँ, त्यो बोर्डरै क्रस गरेको छु।
ए भैँसालोटन वाल्मीकि नगर पनि
अँ, त्यहाँ एउटा लामो पुल पनि आउँछ त्यो बोर्डर क्रस गर्ने बेला।
बाराज भन्छौँ, करिब करिब त्यो पुल 36वटा फाटक छ, 600 मिटर 700 मिटरको पुल छ, लामो पुल छ।
लामो पुल छ।
हो त्यही सेरोफेरो हो मेरो। अहिले पनि म कतै गएर बालुवाको गन्ध, हिलोको गन्ध आउँछ भने म ठ्याक्क बाल्यकालमा पुग्छु। किनारमा पहाड छ, जङ्गलै जङ्गल छ, होइन, नारायण नदी किनारमा। अनि हामी साँझ बिहान घाट भन्थ्यौँ, होइन, 4-5वटा घाटमा जाँदाखेरि पारिपट्टि मयुरहरू देखिने, कराएको सुनिने, अनि चाहिँ नि के छ भन्यो, उताबाट के छ भने त्यो इको आउने, फरक सधैँ गर्थ्यौँ होइन, केही बोल्ने। अनि कहिलेकाहीँ बाघ गोहीहरू त प्रशस्त देखिने जाडोमा। अनि एकदमै मठ मन्दिर प्रशस्त भएको गजेन्द्र मोक्ष एकदम प्रख्यात त्यहीँ त्रिवेणीमा छ। एकदमै धार्मिक पर्यटनले भरिपूर्ण एउटा सानो प्यारो गाउँ, अहिलेसम्म बिग्रिन पाएको छैन त्यो गाउँ, जस्ताको तस्तै तस्तै छ।
हजुरको हुर्काइ त्यहीँ हो बाल्यकाल?
मेरो हुर्काइ अलि त्यहाँ होइन, मेरो हुर्काइ धेरै ठाउँमा भयो। मेरो बुवा सरकारी जागिरे, बुवा जता जता सरुवा हुँदै जानुभयो, म, मेरो दाई रविन्द्र शर्मा अनि दिदी इन्दु शर्मा पालै पालो बुवा र आमासित हामी जान्थ्यौँ। जस्तो म कक्षा 1 जोमसोम पढेँ, जोमसोम होइन, मार्फामा म पढेँ, जनागल निमावि भन्ने थियो त्यति बेला।
जोमसोम?
अनि फेरि 2 देखि 6 सम्म त्रिवेणी पढेँ, 7 स्याङ्जा पढेँ, स्याङ्जा त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा। अनि 8 6 त्योभन्दा अगाडि 6 कक्षामा नै भैरवा पढेँ इन्द्रराज्य लक्ष्मीमा। 7मा स्याङ्जा आएँ, कति 11 महिना त्यहाँ पढेँ। फेरि 8मा बुवाको सरुवा, हेर्नु यो जहाँ जहाँ म पुगेँ बुवाको ट्रान्सफर हुँदै हुँदै गयो। फेरि भैरवा पुगेँ, 9 पनि 8 र 9 भैरवा पढियो। 9 पढ्दा पढ्दै 9मा म पहिलोपटक फेल भएँ। अनि पहिलो साल 9 भैरवा पढेँ, दोस्रो 9को सेकेन्ड इयर चाहिँ नि म कपिलवस्तु तौलिया पढेँ रत्नराज्य माविमा। अनि रत्नराज्य माविमा एसएलसी दिएँ। त्यसपछि मेरो स्कुल यात्रा चाहिँ नि सकियो। त्यसपछि म भैरवामा कलेज लाइफ, त्यति बेला हामीले इन्टर भन्थ्यौँ, इन्टर र
10 कहाँ पढ्नुभयो?
10 मैले एसएलसी चाहिँ नि कपिलवस्तुबाट गरेँ।
कपिलवस्तुबाट।
अनि मैले इन्टरमिडिएट र ग्रेजुएसन चाहिँ नि भैरवाबाट गरेँ, भैरव बहुमुखी क्याम्पसबाट। अधिकांश समय भैरवा बित्यो मेरो किशोर अवस्था भनौँ, बाल्य अवस्था अधिकांश त्रिवेणीमा बित्यो।
अध्ययन चाहिँ कतिसम्म तपाईँको?
मैले ग्रेजुएसन चाहिँ गरेँ कमर्समा। त्यसपछि काठमाडौँ आउन ढिलो ढिलो भएको जस्तो लाग्थ्यो। त्यति बेला यी सामाजिक सञ्जाल भएको भए मलाई बाध्यताले काठमाडौँभन्दा पनि रहरले आउँथेँ म पटक पटक। मलाई काठमाडौँ शैक्षिक भ्रमणमा आउँदा पनि मन परेको ठाउँ होइन, आएको थिएँ।
शैक्षिक भरमा काठमाडौँ आउनुभयो?
हामी कक्षा 7मा पढ्दाखेरि, 7मा या 8मा पढ्दा शैक्षिक भ्रमण पोखरा, गोर्खा, काठमाडौँ आएको थियौँ। अनि फेरि रमाइलो घटना छ, विश्वास भन्ने फिल्म रञ्जनामा, न्यु रोड रञ्जनामा चाहिँ विश्वास भन्ने फिल्म हेर्न गएको पनि याद छ होइन। यी सामाजिक सञ्जालहरू त्यति बेला थिएनन्। अनि मलाई काठमाडौँ जान हतारो भइसकेको थियो। रेडियो यहीँ थियो, टेलिभिजन यहीँ थियो, पत्र पत्रिका यहीँ थियो, गीत रेकर्ड गर्ने सुविधा यहीँ थियो, रहर उहाँ थियो। अनि म बाँकी पढ्नतिर लागिनँ। काठमाडौँ आएर झन् पढ्न सकिन्थ्यो, तर काठमाडौँमा आएपछि बेग्लै सङ्घर्ष, एउटा यात्रा। यहाँ कलेज जानतिर लाग्यो भने म्युजिक लाइफ मेरो चाहिँ बन्न सक्ने अवस्था थिएन, मसित त्यत्रो ब्याकअप थिएन। अनि म काठमाडौँ आएँ। 53 सालमा म काठमाडौँ आएँ।
स्वभाव कस्तो थियो बाल्यकालको स्वभावहरू?
कस्तो बाल्यकालको स्वभाव एकदमै साधारण, एकदमै साधारण भनौँ न, एकदम विलक्षण पटक्कै होइन होइन, एकदमै भनौँ न असाधारण त्यस्तो केही पनि नै, सामान्य आम बालक, खेल्न अति रुचाउने, मिठो खान पाए हुन्थ्यो भन्ने ध्यानमा आउने, अनि पढ्न पटक्कै नरुचाउने, पढिरहन परोस् भन्ने चाहिँ नलाग्ने, नदीमा पौडन मनपर्ने, जङ्गलमा दौडन मनपर्ने होइन, घरमा भएको चप्पल लाउन मन नलाग्ने, किनकि साथीहरू अरूसित धेरै दौड्न पर्ने, नदीमा हाम फाल्ने भने उनीहरूले घर छोडेर आउँथे चप्पल, अनि मैले पनि चप्पल फालेर आउँथेँ घरमै।
ए अँ, घरमै।
कहिलेकाहीँ घरमा सधैँ गाली गर्नुभयो हजुरआमा काकीहरूले भने, किनकि बुवा आमासित दाई दिदी गएको बेला म अधिकांश हजुरआमाहरूसित बस्थेँ गाउँमा त्रिवेणी। अनि यो चप्पलले मलाई जहिले पनि पछि बनाउने कि हेर्नु है, अरू साथीहरू कुदेर कहाँ पुगे। कहिले त्यो हामी रुख चढ्ने खेल्थ्यौँ छुनी छुनी, अनि त्यो बन्दा भन्छौँ प्रस्तर, त्यहाँबाट हाम फाल्ने खेल्ने हामी माटोमा, अनि एकदमै माटै माटो भएपछि बल्ल नदीमा हाम फाल्ने हो गर्मीमा। चप्पल भएपछि सधैँ म पछि पर्ने, चप्पल छ चप्पलले दौड्न त दिँदैन, अनि बेला बेलामा चप्पल सुइकाइदिने हरायो भन्ने। अनि एकचोटि त्यो सुइकाएको चप्पल पनि दाइले भेटेर फेरि ल्याइदिनु भएको छ कि। त्यस्ता घटनाहरू थिए बाल्यकाल।
चटपटे स्वभावै हो।
चटपटे होइन, चञ्चल, रमाइलो, गीत गुनगुनाउनु मनपर्ने, गीत अलिकति भाँचेर यताउता गरेर गाउने, प्यारोडी टाइपको बनाउने पनि गर्दो रहेछु मैले त्यति बेला।
ठिकै। म्युजिक चाहिँ।